सो आज चाहिँ म बरबोट जाँदैछु। अन्त त्यहाँ चाहिँ कहाँ जाँदैछु भन्दाखेरि चाहिँ म तपाईँहरूलाई देखाउँदैछु। अन्त म चाहिँ अब यति बेला 12 बज्न आँट्यो है। अहिले दिनहरू पुरा लामो हुन्छ, त्यसै कारण म अलिक ढिलो निक्लेँ। अब घरमा पर्मिसन पनि माग्नु पऱ्यो है। त्यही भएर चाहिँ म जाँदैछु। आज दिन पुरा यस्तो छ, अब गाडी पाउँछु कि पाउँदिनँ है, हेर्दै गर्नुहोस्।
बाटो चाहिँ यस्तो हिलो भइरहेको थियो कि गाइस अब के भन्नु, आमामामामामा, अब मैले गाडी पाउँछु कि पाउँदिनँ त्यसको टेन्सन भइरहेको थियो। हेर्नु मेरो खुट्टा हो, अन्त हेर्नु यस्तो हुस्से लागिरहेको थियो, अब के भन्नु। सो फाइनली मैले गाडी पाएँ, यत्रो बढिया हाइबा। अन्त मैले ऐनामा हेर्दै थिएँ म हो, यस्तो बाटो थियो, डर डर पनि लाग्दै थियो। अनि म बरबोट पनि आइपुगेँ। सो यहाँनिर अङ्कलले, यहाँ बहिनी चाहिँ जाँदै थियो, अन्त अङ्कलले चाहिँ मलाई चिया खान्छस् भनेर सोध्नु हुँदै थियो। अन्त होस् हौ खाँदिनँ भन्दै भन्दै
यहाँ बरबोट आइपुगेँ। हजुर हजुर तपाईँ? अन्त म चाहिँ जानेछु। मैले चाहिँ मेरो बहिनीलाई भेटेँ होइन, अन्त धेरै खुसी लाग्यो। बहिनीलाई कस्तो लाग्यो? एकदम राम्रो, खुसी लागिरहेछ। खुसी लागिरहेछ। उसलाई चाहिँ धेरै दिन बाद भेटेको। ऊ यहाँनिर चाहिँ भाइले हेरिरहेछ, खोइ कता गयो? बस्यो भाइ। आयो चाहिँ मेरो पहिलाको स्कुल हो है। अन्त यहाँभित्र जानु चाहिँ लाज लाग्यो, अब जान्दिनँ म, यहाँ परबाट भए पनि हेर्दैछु। मैले चाहिँ मेरो दिदीको छोरीलाई बोलाएको थिएँ, तर आइपुगेन अहिलेसम्म हो। अन्त मेरो बहिनी त पहिल्यै आइपुगेको छ। साह्रै लुती भएछ, अलिक माम खाने गर ल, बुझ्यौ?
एकदम बुझेँ।
मेरो प्यारो छोरी आइपुगेछ। अन्त एकदमै धेरै खुसी लागेछ। हेर मभन्दा अग्लो हुन आँटेको छ। ठिकै। ए बाई बाई। यहाँ चाहिँ यताबाट यस्तो बाटो छ, मिसहरू चाहिँ जानुभयो है। अन्त उहाँ तल स्कुल छ, स्कुलबाट चाहिँ यता आउनुपर्छ। म चाहिँ कहाँ गएको भन्दाखेरि चाहिँ तपाईँहरूलाई देखाउँछु। जाँदैछु, पुग्नु आँटेँ है। भाइले सेन्डल भुलिदिएको थियो गाडीमा, त्यही चोपाउँदैछु हो। ऊ त्यहाँनिर हो म चाहिँ आएको। यहाँ खासमा म बहिनीलाई भेट्न आएको, ल्या बहिनी छैन कि छ खोइ छ मलाई थाहा छैन, मैले फोन पनि नगरी आएको गाइस हो। यहाँ चाहिँ म पहिला बस्थेँ प्याङ्गेटमा पढ्दाखेरि। ए
हेर्नुहोस् गाइस, मैले चाहिँ यहाँनिर यति आरुचा टिपेँ। अन्त यहाँ हेर्नु कत्रो कत्रो फलेको रहेछ हो। अन्त यो आरुचालाई चाहिँ म अब घरमा लगेर चाहिँ जाम बनाउँछु भन्दै हेर्दै राख्दै हेर्दै राख्दै गर्दै थिएँ। वाउ, देख्नुभयो?
धेरै दुःख लाग्यो, मैले बहिनीलाई भेटिनँ। बहिनी अस्ति आउने कुरा थिएछ, हिजो आउने कुरा थिएछ, बट आज आउँदैछ है ऊ, हाफ डे स्कुल लागेर, त्यही भएर मैले भेटिनँ। म नभेटी गएँ, मैले आलुचा लगेँ हो। अब म घरमा लगेर जाम बनाउँछु। ए आलु सेतो आलु रहेछ, मिठो। म चाहिँ खाँदै जाँदैछु। अब म घर जान्छु हो। गाडी पाउँछु कि पाउँदिनँ अब त्यसको टेन्सन छ। हो, हेरे गर्नुहोस्।
त्यसपछि यहाँ चाहिँ मेरो अलिकति क्याफेमा काम थियो यहाँनिर। अन्त त्यहाँदेखि चाहिँ म यहाँनिर आएँ साइबर नुमामा। अन्त यो फोटोहरू बनाएँ, एकदमै राम्रो आएको थियो फोटो। यो मेरो फ्रेमको लागि बनाएको थिएँ, एकदमै राम्रो छ।
यो चाहिँ बिचरा हामी पहिला गरेको, अहिलेसम्म टाँसिरहेको रहेछ, कुन चाहिँले निकाल्दैन रहेछ है बिचरा। ठिकै हुनुहुन्छ आन्टी? के हुँदैन हौ, के हुन्छ नि, के हुन्छ?
पछि अब चाहिँ फाइनली घरतिर लागेँ गाइस। अब के गर्नु, कति दामी देख्छ है यहाँबाट। म चाहिँ अब यो रोटै रोड ऊ पर कता चुइखिम पुग्नु परेछ हो। अब म थाहा छ मलाई गाडी पाउँछु, तर म हिँड्दैछु किनभने हिँड्नु जरुरी छ जिन्दगीमा। नहिँडेको धेरै टाइम भयो हो घरमा। अब घरमा बस्दा बस्दा नै हुँदैन, त्यही भएर चाहिँ निक्लिएको आज चाहिँ गाइस।
अन्त मैले चाहिँ अङ्कलको स्कुटी पाएँ र मलाई चाहिँ यहाँ यस्तो लाग्दै थियो कि आमा चिसो चिसो नै हुँदै थियो, आँखामा चिटिक्कै पिरिपिरी हुँदै थियो, आँखा चिमिरिँदै थियो, कति स्पिड कुदाउनु हुँदै थियो भनेर डर पनि लाग्दै थियो। त्यसपछि मलाई अङ्कल यहाँनिर डाँडा गाउँमा ल्याएर झारिदिनु भयो। अन्त अङ्कलको केही काम थियो, त्यसपछि अङ्कल जा।
This is our गाउँ चुइखिम। माथि डाँडाबाट चाहिँ यस्तो देख्दो रहेछ, आँखाले चाहिँ दामी देख्छ कि। तर अब यहाँनिर यहाँ कस्तो दामी फुल फुलेको गाइस। चाहिँ डाँडा गाउँ, गाउँ हाम्रो चुइखिम है चुइखिम। म चाहिँ अब यहाँनिर यहाँ बाटोमा आएर फिसल्नै पर्खिरहेको छु, तर गाउँ चाहिँ उहाँ तल हो कि भए गाडी पाइहाल्छु कि भनेर चाहिँ यहाँ बसेको हो। मलाई फेरि जिन्दगीदेखि हरेस लागेर आउँदैछ हो। ऊ यहाँ उयो आउँछ नि। भोलि पर्सि मैले केही काम पाइनँ भने चाहिँ म पनि यस्तै रोलर कुदाउँछु भनेर सोच्दैछु यहाँ, किनभने ऊ दामी हुँदो रहेछ। म पनि पिस रोड बनाउँछु, सोसियल वर्क गर्छु म पनि, मान्छेहरूलाई सोसियल वर्क गरेर पिस रोडमा कुदाउने बनाउँछु हो। अन्त ऊ के भन्छ त्यही हो, अब के भन्नु अब।
अन्त गाइस मैले चाहिँ फाइनली गाडी पाएँ यहाँनिर स्टुडेन्टको गाडी, त्यही भएर मैले त्यसमै चढेर हिँडेँ। म चाहिँ एकदमै खुसी लाग्दै थियो। अन्त हाई हाई भन न भन्ने हाँस्दै थियो मेरो पति। भन्दा भन्दै हाम्रो चुइखिम पनि आइपुग्यो।
हुन्छ भेना, धन्यवाद। कहाँ जान्छ? किन लुकेको? ए म चाहिँ भन्ज्याङ आइपुगेँ गाइस फाइनली। अहिले कति बज्यो भन्दाखेरि ठिक्कै अहिले 4:10 भएछ। 1:15। अब म यसलाई खान्छु।
अहिले भने चाहिँ म एकदम धमाधम यो अन्डाको यो मेरो भुँडीभित्र हाल्दै थिएँ, एकदमै भोक लागिरहेको थियो। त्यसमा खाँदा चाहिँ यस्तो मिठो भयो कि आमामामा के भन्नु तपाईँहरूलाई। मैले सबै कुरा भुलिसकेको थिएँ यो अन्डा खाँदाखेरि, एकदमै मिठो भइरहेको